नमस्ते कोनिचिवा। आज चाहिँ हामी फुकुसीजीको सेकेन्ड पार्ट है, सेकेन्ड पार्टमा आएको छौँ। सेकेन्ड पार्टको चाहिँ हेर्नुहोस् निबान है। अब निबानमा के छ भन्दाखेरि चेत्तो मात्ते खुदासाई भनेको छ है त। चेत्तो मात्ते खुदासाईमा चाहिँ यहाँ मात्ते छ है। यो मात्ते भनेको यो चाहिँ माची मास हैन, माची मासदेखि बनेको छ है त। माची मास भनेको चाहिँ यो चाहिँ माचुदेखि बनेको है, माचु हैन, माचु। चु चाहिँ केमा गयो त? चीमा गयो। अनि मास, माची मास। यो चाहिँ डिक्सनरी फर्म हो, यो चाहिँ मास फर्म हो हैन त। माचु भने पनि माची मास भने पनि के हो त? यो पर्खनु, टु वेट गर्नु हैन त। अब यसको चाहिँ ते फर्ममा लगेको छ है त। डिक्सनरी फर्ममा चाहिँ चु हुन्छ, मास फर्ममा चाहिँ ची हुन्छ। चु भए पनि ची भए पनि जाने कहाँ हो त? चिसाइ चु र तेमा जाने हो। अनि त्यो भएर मात्ते हुन्छ है त। चोत्तो मात्ते खुदासाई भनेको चाहिँ एकैछिन पर्खँदै गर्नुहोस् हैन, एकैछिन पर्खनुहोस् भनेको हो क्या। त्यसै गरी अब इचिबानमा हामीले अब यसरी नै ते फर्म हुन्छ कि ता फर्म हुन्छ कि के हुन्छ, डिक्सनरी फर्म हुन्छ कि के हुन्छ, हामीले अब सेन्टेन्स अनुसार हामीले आफै बनाउँदै जानुपर्छ है त। त्यसै गरी अब इचिबानमा यासुमिनो हि तेन्की गा अनि ब्राकेट अनि रा वातासी वा यामाए इकिमास भन्छ है त। अब तेन्की भन्ने बित्तिकै त मौसम, अब मौसमसँग के मिल्छ हेर्नुहोस् त। यहाँ सुकी देश मिल्छ कि यी देश मिल्छ कि नबुरी मास मिल्छ कि तोरी मास मिल्छ कि आरी मास मिल्छ भन्दा कुन मिल्छ त? यी देश है, यो यी देश मिल्छ। अब यी देशलाई हामीले यहाँ चेन्ज गर्नुपर्छ हैन। अब पछाडि के छ त? रा छ। पछाडि रा हुने बित्तिकै हामीले के चाहियो त? अब यो ई एक्जिटिभ हो हैन, ई देश भने के हो त? ई एक्जिटिभ हो। अब यसको हामीले के चाहियो त? पास्ट टेन्स चाहियो है त। अब यसको पास्ट टेन्स ई अथवा यो ई है त। ई अथवा यो ई भनेको चाहिँ प्रेजेन्ट टेन्स हैन त। ई देश अथवा यो देश, यो देश पनि भन्न चाहिँ पाइँदैन हैन, तर बढी चाहिँ ई देश युज हुन्छ है त। अब यसको चाहिँ अब हामीले चाहिँ के चाहियो त्यसको हामीलाई पास्ट टेन्स चाहियो। अब यसको पास्ट टेन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि पास्ट टेन्सको केसमा चाहिँ हामीले कुन युज गर्नुपर्छ भन्दाखेरि चाहिँ यो हैन, हामीले यो युज गर्नुपर्छ है त। अब यसको चाहिँ के हुन्छ त? यो खाता देश हुन्छ है। हाम्रो के हो त? यो त्यही नै खे यो हैन, यो त्यही नै खे हो हैन। अब योको चाहिँ के हुने भयो त? यो खाता देश हुने भयो। यो चाहिँ के हो त? त्यही नै खे हो। अब यो त्यही नै खेको चाहिँ हामीले के चाहियो त? अब फुच्चुखे चाहियो हैन त। अनि फुच्चुखे बनाउँदाखेरि चाहिँ देशलाई काट्नुपर्छ। देशलाई काटेपछि के रहन्छ त? यो खाता रहन्छ। अब हामीले यही प्रयोग गर्ने हो। अब हामीले यहाँ के लेख्नु पर्यो त? अब यो खाता रा यसरी है त। यासुमिनो हि तेन्की गा यो खाता रा वातासी वा यामाए इकिमास भने के हो त? बिदाको दिन अथवा छुट्टीको दिन मौसम राम्रो भयो भने म पहाडतिर जान्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी यामानी अनि ब्राकेट तोकी इचुमो क्यामेरा हो मोत्तेकिमास। अब यामानी पहाडमा भनेको छ नि त। पहाडमा अब के गर्ने त? चढ्ने काम होइन त। अब चढ्ने कहाँ छ त? यहाँ छ है, नोबोरी मास होइन। अब नोबोरी मास भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि यो चाहिँ नोबोरुदेखि बनेको है। नोबोरु भनेको के हो त? टु क्लाइम्ब होइन त। नोबोरी मास पनि त्यही हो, टु क्लाइम्ब नै हो है त। नोबोरु नेपाली मान्छे नोबोरु भनेको चढ्नु, नोबोरी मास भनेको चढ्छु होइन त। क्लाइम्ब गर्नु, क्लाइम्ब गर्छु भन्ने मिनिङ बुझाउँछ। अनि यो कुन क्रियामा पर्छ त? यो चाहिँ भवनमा पर्छ होइन त। अब नोबोरी मासको चाहिँ के भयो त? नोबोरु भयो होइन त। अब यहाँ हेर्नुहोस्, अब यहाँ के छ भन्दाखेरि चाहिँ तोकी छ। तोकी हुँदा चाहिँ के चाहियो त? यहाँ डिक्सनरी फर्म चाहियो। अब यहाँ यही लेख्नु पर्यो, अब नोबोरु हैन, नोबोरु यसरी यामानी नोबोरु तोकी इचुमो क्यामेरा ओ मोत्ते इकिमास भनेको के हो त? पहाड चढ्ने बेला सधैँ क्यामेरा बोकेर जान्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी स्यासिन ओ अनि रा पासोकोनी इरेते मिमास हैन। अब अब स्यासिन ओ अनि ब्राकेट अनि रा छ भनेपछि अब स्यासिनसँग कुन क्रिया मिल्छ भन्दाखेरि चाहिँ यो तोरीमास मिल्छ हैन त। याद छ नि स्यासिनो तोरीमास हैन, फोटो खिच्छु भन्ने हैन त, हामीले पढाएको छौँ। अब चाहिँ अब यहाँ चाहिँ पछाडि रा छ, पछाडि रा हुने बित्तिकै हामीले के चाहियो त? यसको ताफम चाहियो, यसको ताफम हैन त। अब के हो त यो तोरुदेखि बनेको है, तोरु हैन, तोरु कुन क्रियामा पर्छ त यो? यो चाहिँ भवानमा पर्छ। अनि तोरु चाहिँ तोरुदेखि चाहिँ तोरीमास भएको है त हैन। जस्तै स्यासिनो तोरु भन्यो भने फोटो खिच्नु, स्यासिनो तोरीमास भन्यो भने फोटो खिच्छु हैन त। अब हामी पछाडि रा छ, पछाडि रा हुँदा हामीलाई के चाहियो त? अब ताफम चाहियो। अब यसको ताफम के हुन्छ त? यो भवान हो, भवान हुँदाखेरि चाहिँ हैन रु रु हुँदा के आउनु पर्यो त? चिसाइ चुरा ता अनि तोत्ता हुन्छ। मास फर्मदेखि हेर्ने भने यो तो र तो भइहाल्यो, अनि मासको अगाडि के छ त? यहाँ री छ, री हुँदा के लाउने? चिसाइ चुरा ता, अनि के हुन्छ त? तोत्ता हुन्छ। अब यहाँ लेख्नु पर्यो हामीले अब तोत्ता है, स्यासिनो तोत्ता रा पासोकोनी इरेते मिमास हैन, फोटो खिच्यो भने पसै कम्प्युटरमा हालेर हेर्छु भन्ने मिनिङ बुझाउँछ। ओखाने तो जिखानगा ब्राकेट रा सेखाइ नो इरो इरो ना यामानी नोबोरी ताही देश भन्छ है त। अब ओखाने तो जिखान पैसा र समय हैन, अब यहाँ के छ त? रा छ। अब यसमा कुन चाहिँ हाम्रो बाँकी रह्यो भन्दाखेरि सुकी देश र आदिमास बाँकी रह्यो है त। अब यो सुकी देश र आदिमासमा चाहिँ कुन प्रयोग गर्ने भन्दाखेरि आदिमास प्रयोग गर्नुपर्छ है त। ओखाने तो जिखानगा आदिमास हैन, ओखाने तो जिखानगा आदिमास भनेको चाहिँ पैसा र समय छ हैन, यो आदिमास मिल्छ हैन, त्यही भएर सुकी मिल्दैन, आदिमास मिल्छ। अब यो आदिमास हामीले युज गर्नुपर्छ यहाँ। अब यो आदिमास त यहाँ त्यसै युज गर्न पाइँदैन, पछाडि रा छ। अब रा हुने बित्तिकै के चाहियो त? ताफम चाहियो। अब यो आदिमासको डिक्सनरी फर्म के हो त? आरु हो। कुन क्रिया हो त यो? भवान हो है त। त्यही आरुदेखि आदिमास भएको है त। अब यसको हामीले के चाहियो त? ताफम चाहियो। अब यसको ताफममा चाहिँ अब यो आ त कमन त्यही भइहाल्छ हैन, आ त कमन त्यही हो। अब पछाडि रु हुने बित्तिकै के चाहियो त? चिसाइ चुरा ता चाहियो अनि आत्ता हुन्छ। मास फर्मदेखि हेर्ने भयो भने पछाडि के छ त? यहाँ आको पछाडि री छ, मासको अगाडि के छ त? री छ। हामीले यो री हेर्ने हो, अनि यो री चाहिँ हुँदा के हुन्छ त? चिसा चुरा तामा जान्छ, अनि के हुन्छ त? आत्ता हुन्छ। अब हामी यहाँ के लेख्नु पर्यो त? आत्ता लेख्नुपर्छ यसरी हैन। ओखाने तो जिखानगा आत्तारा सेखाइनो इरो इरो ना यामानी नोबरी ताही देश भने के हो त? पैसा र समय भयो भने संसारको विभिन्न पहाडतिर अथवा पहाडमा चढ्न चाहन्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी निबानमा जाउँ। अब निबानमा चाहिँ वातासी वा हितोरी दे सुन्दे इमास कारा ब्राकेट तोकी ताहेन देश हैन। अब म चाहिँ एक्लै बसिरहेको छु त्यसैले ब्राकेट अनि तोकी ताहेन देश भन्दाखेरि अब ताहेन भने के हो त? गाह्रो। अब गाह्रो चाहिँ कुन बेला हुन्छ भन्दाखेरि चाहिँ अब कुन लाउने? इताई देश, बेउकी देश, ताबे मास, आरी मास भने बेउकी मिल्छ है। बेउकी देश भनेको इलनेस हैन, यो के हो त? यो इलनेस हो हैन, बिरामी। अब यो बेउकी देश त यहाँ त्यसै लाउनु पाइँदैन, पछाडि के छ त? तोकी छ। त्यही भएर नाउनको केसमा के हुन्छ त? नाउनमा तोकी हुन्छ हैन त। अब बेउकी चाहिँ केमा पर्यो त? नाउनको लिस्टमा पर्यो, त्यही भएर अब के लाउनु पर्यो त? नो। अब यहाँ लेख्नु पर्छ अब बेउकी नो यसरी हैन, बेउकी नो। वातासी वा हितोरी दे सुन्दैमास कारा बेउकी नो तोकी ताहिन देश। म एक्लै बस्दैछु त्यसैले बिरामी भएको बेला अथवा बिरामीको बेला गाह्रो हुन्छ भन्ने मिनिङ बुझाउँछ। आतामा गा हैन ब्राकेट म युकुरी यासुमु कोतोगा देकिमासेन भनेको छ है त। अब आतामा भनेको के हो त? टाउको हैन। अब टाउकोसँग कुन मिल्छ भन्दाखेरि इताई हैन। इताई भनेको के हो त? यो पेन हैन। अब दुखाइ पेन हैन। यो कुन एक्जिटिभ हो त? यो ई एक्जिटिभ हो हैन। पछाडि के छ त? मो छ। अब यसलाई पनि हामीले के गर्नुपर्छ? ट्रिट गर्नुपर्छ हैन। अब इताई, इताई भनेको के हो त? पेन हैन त। अब यीलाई काट्नु पर्यो, यीलाई काटेर अनि प्लस के लाउने त? कुत्ते, इता कुत्ते। अब यहाँ लेख्नुपर्छ है त, इता कुत्ते भन्ने यसरी। आतामा गा इता कुत्ते म युकुरी यासुमु कोतोगा देखिमासेन भनेको चाहिँ टाउको दुखे पनि हैन बिस्तारै आराम गर्न सक्दिन भन्छ है त। अनि नेचुगा अनि ब्राकेट म जिबुन्दे उचिनो सिगोतो ओ सिनाकेरेबा नारीमासेन भन्छ है त। अब यहाँ मो छ हैन। अब यसमा कुन लाउने भन्दाखेरि चाहिँ अब नेचु, नेचु भनेको के हो त? ज्वरो, फिभर है त। अब चाहिँ अब कुन मिल्छ भन्दाखेरि अब यसमा कुन उब्रियो भन्दाखेरि ताबेमास र आरिमास उब्रियो हैन त। अब याद छ नि हामीले पढेको थियौँ नि नेचुगा आरिमास भन्ने पढेको थियौँ नि, त्यही भएर चाहिँ ज्वरो छ हैन, नेचुगा आरिमास। अब कुन मिलो त? आरिमास मिलो है त। अब यो आरिमास चाहिँ यहाँ हाल्नु पर्यो। अब पछाडि म छ, म हुने बित्तिकै यसो के, अब यसको हामीले के चाहियो त? टेफम चाहियो हैन। अघि जसरी अब यसको चाहिँ टेफम, यसको टेफम चाहिँ आरिमासको के हुन्छ त? आरो हुन्छ, यो भवान हो। अघि भर्खर मैले यहाँ कहाँ यहाँ सिकाएको थिएँ होइन, यो आरिमास, आरिमास हैन, आरिमास मैले यहाँ सिकाएको थिएँ नि त। कता थियो आरिमास? यहाँ ताफम लगाएको थिएँ नि त, ताफम यी यहाँ छ ताफम। अब हामीले के चाहियो त? अब यसको के चाहियो? टेफम चाहियो। अनि यसको टेफममा लाँदाखेरि चाहिँ हैन ताला हटाएर हैन, ताला हटाएर ते, यसरी जहाँ जहाँ ता छ नि, जहाँ जहाँ ता छ तालाई डिलिट गर्ने अनि तेलाई हाल्यो भने तेफममा जान्छ है त। यसरी पनि गर्न सकिन्छ हैन भने चाहिँ अब यो आरिमासको चाहिँ अब तेफम चाहियो हैन त। अनि यसको फर्मुला छ नि त हैन त। अब आ त ते भइहाल्यो, रु आउँदा के लाउनु पर्यो? चिसाइ चुरा ते लाउनु पर्यो। अनि के हुन्छ त? आत्ते हुन्छ। अनि यो चाहिँ मास फर्म हो। मास फर्ममा चाहिँ के हुन्छ त? मासको अगाडि रि हुन्छ। अनि रि आउँदा के लाउनु पर्यो? चिसाइ चुरा ते लाउनु पर्यो। अनि के हुन्छ त? आत्ते हुन्छ। यसरी पनि फर्मुला लगाएर पनि, फर्मुला सम्झेर पनि तेफम बनाउन सकिन्छ है त। अब यहाँ लेख्नु पर्यो, हामीले यहाँ के लेख्नु पर्यो त? अब आत्ते लेख्नुपर्छ है त। अब नेचुगा आत्ते म जिबुन्दे उचिनो सिगोतो सिनाकेरेबा नारीमासेन भनेको चाहिँ ज्वरो आए पनि आफैले घरको काम नगरी हुँदै हुँदैन भनेर यसरी हामीले एन्सरहरू लेख्नुपर्छ। अब पालो आयो सानबानको है। सानबानको हेर्नु होला, यहाँ अप्सन छ है, आमे देश पानी पर्छ, चुकुरी माछ पकाउँछु अथवा बनाउँछु, नारे माछ सिक्छु, कि माछ आउँछु होइन त। अब यसलाई नै यहाँ माथि युज गर्ने है त। इनाखा भनेको भिलेज, गाउँ है त। इनाखा ए ओमाचुरी ओ मिनी किमास्ता भनेको छ है त। यसको मिनिङ के हो त? गाउँतिर फेस्टिभल हेर्नलाई आएको थिएँ भनेको छ है त। अनि ओजिसान गा एकिमादे मुखाइनी ब्राकेट कुरेमास्ता हैन। अब यसमा कुन लाउने भन्दाखेरि चाहिँ यसमा यो मिल्छ किमास है, किमास मिल्छ है त। अब यहाँ चाहिँ मुखाइनी अनि ब्राकेट किमास्ता छ हैन। मुखाइनी ब्राकेट अनि के छ त? कुरेमास्ता छ। अब यो केसमा चाहिँ अब किमासलाई कहाँ लानु पर्यो त? टेफमा लानुपर्छ है त। अब किमास चाहिँ केदेखि बनेको त? कुरुदेखि बनेको है त। कुन क्रिया हो त? यो भब्थी हो। अब यसको टेफम के हुन्छ त? किते हुन्छ हैन। मास फर्मदेखि पनि यसको चाहिँ के हुन्छ त? किते हुन्छ। अब यहाँ लेख्नुपर्छ, अब हामीले चाहिँ के लेख्नु पर्यो त? किते लेख्नुपर्छ यसरी है त। अनि ओजिसान गा एकिमादे मुखाइनी किते कुरेमास्ता भनेको चाहिँ हजुरबाउले चाहिँ स्टेसनसम्म रिसिभ गर्न अथवा लिनलाई आइदिनु भयो भन्ने मिनिङ बुझाउँछ। ओमाचुरी वा आसिता देश, फेस्टिभल चाहिँ भोलि हो हैन। अनि ब्राकेट रा रा फर्म छ रा अनि ओमाचुरी वा आरिमासेन हैन, फेस्टिभल चाहिँ हुँदैन भन्ने मिनिङ बुझाउँछ भने चाहिँ कुन बेला फेस्टिभल हुँदैन त भनेर अब हामीले यहाँ हेर्नुपर्छ। कुन बेला फेस्टिभल हुँदैन भन्दाखेरि आमे देश हैन, पानी परेको छ। अब यसको चाहिँ अब हामीले के चाहियो त? पास्ट टेन्स चाहियो है त। अब आमे केमा पर्छ त? नाउनमा पर्छ हैन। अब आमे देसिता हैन, अब आमे देसिता यो के हो त? यो त्यही नै खे हो। आमे देसिता भनेको के हो त? त्यही नै खे हो यो। अब यसको हामीले के चाहियो त? फुच्चुके चाहियो। यसको फुच्चुके के हुन्छ त? देस्ता। देस्ता केमा जान्छ त? दात्तामा जान्छ। देस्ता केमा जान्छ? दात्ता। अब के भयो त? आमे दात्ता है त। देस्ताको फुच्चुके के हुन्छ त? दात्ता हुन्छ। अनि आमे दात्ता। अब यहाँ लेख्नुपर्छ अब हामीले चाहिँ आमे दात्ता रा यसरी है त। आमे दात्ता रा ओमाचुरी वा आरिमासेन भनेको चाहिँ पानी पर्यो भने फेस्टिभल हुँदैन भन्ने मिनिङ बुझाउँछ। डेमो तर ओबासानी ब्राकेट मोरात्ता ओइसी रेउरी हो ताबेमास हैन। अब यसमा कुन लाउने भन्दाखेरि अब आमे देश त गइसक्यो, किमास गइसक्यो, अब बाँकी छ यो चुकुरी मास र नारे मास बाँकी छ है त। अब चाहिँ अब यहाँ चाहिँ हेर्नुहोस् त, ओइसी रेउरी भनेको छ नि त। ओइसी रेउरी भन्ने बित्तिकै क्लोज, क्लोज कुन भयो त? क्लोज चाहिँ यो भयो है त, चुकुरी मास हैन। अब डेमो भनेको के हो त? तर बट ओबासानी, अब यसको अब पछाडि के छ त? मोरात्ता छ हैन त। अब यो अब हामीले यसलाई केमा लानुपर्छ त? टेफममा है। चुकुरी मास चाहिँ केदेखि बनेको भन्दाखेरि यो चाहिँ चुकुरुदेखि बनेको है त। चुकुरु भनेको पकाउनु अनि बनाउनु, यसको दुईटा मिनिङ लाग्छ। तर यहाँ चाहिँ के लाग्यो त? पकाउनु लाग्यो है त। अब कुन क्रिया हो त? यो भवान हो। अब यसको टेफम, अब यसको चुकुरुको चाहिँ चुकुरी मास भएको है त। रु चाहिँ केमा गयो त? रु चाहिँ रिमा गयो अनि के लाइन्छ त? मास लाइन्छ, चुकुरी मास हुन्छ। अब यसको हामीले के चाहियो? टेफम चाहियो। यसको टेफम चाहिँ अब रु पछाडि रु हुँदाखेरि के लाउनु पर्यो त? चिसाइ चुरा ते लाउनु पर्यो। मासको अगाडि री छ, री हुँदा के लाउनु पर्यो? चिसाइ चुरा ते लाउने, अनि के हुन्छ त? चुकुत्ते हुन्छ। अब यहाँ लेख्नुपर्छ चुकुत्ते यसरी हैन त। ओबासानी चुकुत्ते मोरत्ता ओइसी रेउरी हो ताबे मास भनेको चाहिँ हजुरआमाबाट बनाइ पाएको मिठो खाना खान्छु भन्ने मिनिङ बुझाउँछ। ओभरअल यसलाई सिम्पल तरिकाले बुझ्ने हो भने हजुरआमाले बनाउनु भएको मिठो खाना चाहिँ खान्छु भन्ने बुझ्दा पनि हुन्छ है त। अब त्यसै गरी यौनबानमा जाउँ। अब यौनबानमा चाहिँ यहाँ छ वखारी मास बुझ्छु, हिमादेश फुर्सद फ्री, उसेमास सिकाउँछु, चुखाइ मास प्रयोग गर्छु है त। अब ओजिसान वा आतारासी केताइ नो चुखाइ खाता गा वखारी मासेन भन्छ है। यसको मिनिङ के हो त? हजुरबाउले चाहिँ नयाँ हैन नयाँ मोबाइलको प्रयोग गर्ने तरिका बुझ्नुहुन्न अथवा बुझ्दैन भन्ने मिनिङ बुझाउँछ है त। देशकारा त्यसैले हैन, अनि आगे मास्ता। अब हजुरबाउले चाहिँ नयाँ मोबाइलको चाहिँ प्रयोग गर्ने तरिका चाहिँ नबुझेपछि त अब सिकाउनु पर्यो हैन, सिकाउनु पर्यो। अब सिकाउनु कहाँ छ त? यहाँ ओसेमास छ है। अब ओसिएमास चाहिँ केदेखि बनेको भन्दाखेरि यो चाहिँ ओसिएरुदेखि बनेको है। कुन क्रिया हो त यो? भर्ब टु हो। ओसिएरु भनेको सिकाउनु, ओसिएमास भनेको सिकाउँछु। अब यसको हामीले के चाहियो त? टेफम चाहियो हैन। अब यसको टेफममा चाहिँ अब के अरे भर्ब टु हो, भर्ब टु हुँदा त केही गर्नु पर्दैन, डिक्सनरी फर्मको रुलाई काट्ने, मास फर्मको मासलाई काटेर अनि पछाडि के लाउने त? ते लाउने, अनि के हुन्छ त? ओसिएते हुन्छ। अब यहाँ लेख्नु पर्यो ओसिएते यसरी हैन, ओसिएते आगेमास सिकाइ, ओसिएते आगेमास्ता सिकाइ दिएको थिएँ हैन त। ओजी सान वा आतरासी केताइ नो चुखाइ खाता गा वाखारिमासेन देशकारा ओसिएते आगेमास्ता भनेको चाहिँ हजुरबाउले चाहिँ नयाँ मोबाइलको प्रयोग गर्ने तरिका बुझ्दैन अथवा बुझ्नुहुन्न, त्यसैले सिकाइदिए यसरी। अनि ओजी सान वा ब्राकेट तोकी रेन्सु सुरियो तो इमास्ता हैन। अब यसमा कुन लाउने भन्दाखेरि चाहिँ यसमा चाहिँ हिमा, हिमा भने के हो त? फेरि फ्री, फुर्सद, यो चाहिँ यहाँ मिल्छ है त। अब पछाडि के छ त? तोकी छ। अब यो हिमा, हिमा भनेको के हो त? यो ना एडजेक्टिभ हो हैन। ना एडजेक्टिभको केसमा है, ना एडजेक्टिभको केसमा चाहिँ तोकी छ भने पछाडि के लाउनु पर्छ त? ना लाउनु पर्छ हैन त। एडजेक्टिभको पछाडि ना अनि तोकी यसरी हैन। एडजेक्टिभको पछाडि ना लेख्ने अनि प्लस तोकी। अब यो हिमा, हिमा भनेको ना एडजेक्टिभ हो। अब हिमा लेख्यो, अब हिमा तोकी त भन्न पाइँदैन, त्यही भएर चाहिँ बिचमा के लेख्नु पर्यो यहाँ? ना, यसरी ना, ना लेख्नुपर्छ। यो पोइन्ट अफ नोट है। ओजी सान वा हिमा ना तोकी रेन्सियो सुरुयो तो हिमास्ता भनेको चाहिँ हजुरबाउले चाहिँ फुर्सद भएको बेला प्र्याक्टिस गरे है भनेर भन्नुभयो यसरी हैन त। अनि वातासी वा हैन, वातासी वा ब्राकेट रा माता कि तेने तो इमास्ता भन्दाखेरि अब चाहिँ फेरि माता कि तेने भनेको चाहिँ फेरि सोध्नु है भन्ने मिनिङ बुझाउँछ। कुन बेला भन्दाखेरि नबुझेको बेला त हो नि हैन र। नबुझेको बेलामा, अब नथाहा भएको बेलामा, नआएको बेलामा त हो नि हैन र। त्यही भएर चाहिँ कुन युज हुन्छ त अब वाखारी मास हैन, हैन यो चुखाइ मास चाहिँ प्रयोग हुँदैन, वाखारी मास। अब यो वाखारी मास चाहिँ यहाँ लेख्नु पर्यो हैन। अब त्यसै लेख्ने मिल्दैन। अब यसलाई हामीले केमा लाने? नेगेटिभमा लानुपर्छ हैन। अब यसको नेगेटिभमा लाँदाखेरि चाहिँ वाखारी मास चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ वाखारुदेखि बनेको है त। वाखारु, वाखारु भनेको चाहिँ बुझ्नु, वाखारी मास भनेको बुझ्छु है त। कुन क्रियामा पर्यो भन्दाखेरि यो चाहिँ भवनमा पर्यो, भिवानमा पर्छ है त। अब यसको चाहिँ हामीले के चाहियो भन्दाखेरि चाहिँ पास्ट नेगेटिभ टेन्स चाहियो है त। अब सुरुमा यसको चाहिँ हामीले त्यही नै खेदेखि सिकाउँछु है त, त्यही नै खे। अब त्यही नै खेमा चाहिँ के हुन्छ यसको भन्दाखेरि पास्ट नेगेटिभ भन्दाखेरि चाहिँ वाखारी मासेन देसिता हुन्छ हैन त, वाखारी मासेन देस्ता हुन्छ हो। यही वाखारी मासेन देस्ताको चाहिँ अब हामीले के चाहियो त? फुच्चुखे चाहियो। वाखारी मासेन देस्ताको चाहिँ हामीले के चाहियो त? फुच्चुखे। यो चाहिँ के हो त? त्यही नै खे हो यो हैन। अब यसको हामीले के चाहियो त? फुच्चुखे चाहियो। अब यसको फुच्चुखे चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ वाखारा ना खाता हुन्छ है त। यसको फुचुके के हुन्छ त? वाखाराना खाता हुन्छ। अब यो वाखाराना खाता चाहिँ कसरी बनाउने भन्दाखेरि सुरुमा हामीले के चाहियो? यसको नाइफर्म चाहियो। यसको नाइफर्म के हुन्छ त? वाखारा नाइ हुन्छ हैन त। वाखारा नाइ, वाखारा नाइलाई नै हामीले अब यसलाई ट्रिट गर्ने, यसलाई नै चेन्ज गर्ने। वाखारा नाइको चाहिँ इलाई काटेर अनि प्लस के लाउनु पर्छ त? खाता लाउने। अनि के हुन्छ त? वाखाराना खाता, वाखाराना खाता हुन्छ। अब यहाँ यही लेख्नु पर्यो हामीले। अब वाखारा ना खाता लेख्नुपर्छ है त। वातासी वा वाखाराना खाता रा माता कि तेने हैन, माता कि तेने तो इमास्ता भनेको चाहिँ मैले नबुझेको बेला फेरि सोध्नु है भनेर भने अथवा भनेर भनेको थिएँ। यसरी हामीले चाहिँ एन्सरहरू मिलाउन सकिन्छ। अब पालो आयो हाम्रो चाहिँ सानबान है त।
अब यो सानबानको चाहिँ के छ भन्दाखेरि जस्तै रेमा हेर्नु होला, रेमा चाहिँ इमा नानी मो अनि के छ त यहाँ ताबेताई देश हैन, अनि ताबेता कुनाई देश छ है त। अब बुकले चाहिँ के लगाएको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ ताबेता कुनाई देश लगाएको छ है त। किन ताबेता कुनाई देश लगाएको छ भन्दाखेरि ताबेता कुनाई देश हैन भनेको चाहिँ खान चाहन्न भनेको हो क्या। यो चाहिँ ताबेताई देश भनेको चाहिँ खान चाहन्छु भन्ने मिनिङ बुझाउँछ है त। अब यहाँ किन बी लाग्यो भन्दाखेरि यहाँ हेर्नु होला म छ क्या, यो मले चाहिँ के गर्छ त, यसले चाहिँ नेगेटिभ बोक्छ क्या। जस्तै नानी म खाइमासेन केही पनि किन्दिन, नानी म सिमासेन केही पनि गर्दिन हैन, दोको ए म इकिमासेन कतैतिर पनि जाँदिन यसरी, अथवा दोको म इकिमासेन कतै पनि जाँदिन गर्दाखेरि यो मले चाहिँ पछाडि के भयो त चाहिँ नेगेटिभ बोको होइन, त्यही भएर चाहिँ अनि यहाँ हेर्नुहोस् त है ताबेता कुनाई देश हैन खान चाहन्न, यो नेगेटिभ हो नि त, त्यही भएर चाहिँ इमा नानी म ताबेता कुनाई देश अहिले केही पनि खान चाहन्न भनेर चाहिँ बीमा लगाइदिएको छ है। त्यसै गरी अब आयो इचिबानमा। अब इचिबानमा चाहिँ अब यहाँ हेर्नुहोस् ओसाके छ, नोमु छ, नन्दा छ, अनि तोकी खानपाई तो इमास। खानपाई भनेको के हो त, चेस भनेको है त। अब नोमु भनेको चाहिँ पिउनु हैन, यो कि त प्रेजेन्ट हो कि त फ्युचर हो। नन्दा भनेको पास्ट टेन्स हो। खानपाई भनेको चेस। अब तपाईहरुले यसो आफै कमन सेन्स लाउनु त, हामीले प्रायः जसो खानपाई गर्दाखेरि हामीले चाहिँ केही कुरो खानपाई गर्दा जस्तै बियर भनौँ हैन, एक्जाम्पल बियरमा हामीले खानपाई गर्दाखेरि हामीले चाहिँ पिसकेपछि खानपाई भन्छौँ कि पिउनुभन्दा अगाडि हामी खानपाई भन्छौँ भन्नुहोस् त? पिउनुभन्दा अगाडि भन्छौँ नि त। पिउनुभन्दा अगाडि खानपाई गरेर अनि मात्रै हामी पिउँछौँ होइन त। त्यही भएर चाहिँ नोमो लाग्छ है त। हाम्रो एन्सर के हुन्छ त? ए हुन्छ। ओसाके ओ नोमु तोकी खानपाई तो इमास हैन, रक्सी पिउने बेला खानपाई भनेर भन्छु हैन त। अल्कोहल पिउने बेला खानपाई भनेर भन्छु। नोन्दा भनेको चाहिँ यसले पिसकेको मिनिङ जनाउँछ हैन, पिसकेपछि खानपाई त भनिन्छ त? भनिँदैन नि त। पिउने भन्दा अगाडि भनिने हो। त्यो भएर हाम्रो एन्सर के हुन्छ त? ए हुन्छ। त्यसै गरी निबानमा जाउँ। निबानमा छ चुखारेहरू थाक्नु, चुखारेता थाके तोकी युक्कुरी ओफुरोनी हाइरिमास, अनि बिस्तारै बाथटबमा छिर्छु हैन त। अब यो कस्तो भन्दाखेरि चाहिँ जापानिजहरूले चाहिँ उनीहरू बिहानदेखि बेलुकासम्म काम गर्छ हैन त। अफिस टाइम भनौँ न हैन त, 10 बजीदेखि लिएर 4 बजीसम्म काम गर्छ। अनि त्यसपछि फेरि अनि के अरे त्यो होटेल लाइनतिर भनौँ न हैन, इन्सोकुतेनतिर झन् चाहिँ बेलुका कति बजे, 11 बजे, 11:30 बजे, 12 बजीसम्म काम गर्छ हैन त। कस्तो छ भन्दा जापानिजको कल्चर कस्तो भन्दाखेरि उनीहरू चाहिँ बेलुका चाहिँ काम सकिसकेपछि बाथटबमा छिर्ने चलन छ क्या, तातो पानीमा बाथटबमा छिर्ने चलन छ हैन। बिहानदेखि बेलुकासम्म काम गरेको चाहिँ थकानहरू चाहिँ तातो पानी बाथटबमा तातो पानीमा हालेर चाहिँ उनीहरू चाहिँ आरामले आराम गर्छन् क्या। यानि कि यसको मिनिङ के भन्दाखेरि उनीहरू चाहिँ अब बिहानदेखि बेलुकासम्म काम गरेको हुन्छ, थाकेको हुन्छ नि त। हो त्यो थाक्नेलाई चाहिँ उनीहरूले चाहिँ के अरे रिलिफ क्या, रिल्याक्स, आनन्द लिनको लागि, त्यो थकाइलाई मेटाउनुको लागि उनीहरूले चाहिँ बाथटबमा छिर्छन् क्या। त्यही भएर चाहिँ यसमा चाहिँ हामीले चाहिँ चुखारेरू होइन कि चुखारेत्ता लाउनुपर्छ है त। हाम्रो एन्सर के हुन्छ त? बी हुन्छ। चुखारेरू तोकी युक्कुरी ओफुरोनी हाइरिमास हैन। चुखारे भनेको चाहिँ थाक्ने हैन, थाक्ने बेला बिस्तारै बाथटबमा छिर्छु भन्दा पनि अलिकति नेपालीमा के अलिकति असहज भयो नि त हैन, अलिकति मिल्दैन थाक्ने बेला। तर चाहिँ चुखारेता तोकी युकुरी ओफ्रोनी हाइरिमास हैन, थाकेको बेला हैन, गलेको बेला बिस्तारै बाटोमा छिरेर आराम गर्छु भन्ने मिनिङ बुझाउँछ क्या। त्यही भएर हाम्रो के हुन्छ त? चुखारेता हुन्छ यसरी हैन त। त्यसै गरी सानबानमा जाउँ। सानबानमा चाहिँ ताकुसिनी अब यो नोरु अनि नोत्ता ओखानेगा आरिमासे हैन त। अब यो नोरु भनेको अब कि त प्रेजेन्ट कि त फ्युचर जनायो, यसले के जनायो त? पास्ट जनायो हैन त। ओखानेगा आरिमासेन भनेको पैसा छैन हैन त। ताकुसिनी अब कुन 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 नजिक हुन्छ भन्दाखेरि चाहिँ नोरु, हाम्रो एन्सर के हुन्छ त? नोरु हुन्छ। ताकुसिनी नोरु ओखानेगा आरिमासेन, ट्याक्सीमा चढ्ने पैसा छैन भन्ने मिनिङ बुझाउँछ है त। ताकुसिनी नोरु ओखानेगा आरिमासेन भने के हो त? ट्याक्सीमा चढ्ने पैसा छैन। अब नोत्ता भनेको चाहिँ पास्ट हो हैन, ट्याक्सीमा चढेको पैसा छैन। हेर त मिल्दै मिल्दैन क्या ग्रामर हैन। यो नोत्ता भनेको चढिसक्यो मिनिङ जनाउँछ क्या, चढियो पास्ट टेन्स भनेपछि मिल्दैन। त्यही भएर हामी चाहिँ कुन हुन्छ त? ए हुन्छ। त्यसै गरी यो बादमा जाउँ, मिगी मागारुतो हैन, राइटतिर टर्न गर्यो भने गिन्को ए इकिमास, ब्याङ्कतिर जान्छु। गिन्को गा आरिमास, ब्याङ्क छ। अब आफू विचार गर्नुहोस् त, गिन्को एकिमास भनेको ब्याङ्कतिर जान्छु हैन। अब यो मात्रै भयो भने त लु यो अगाडिको छैन अरे, यति छैन अरे हैन, अब यो पनि छैन अरे। गिन्को एकिमास ब्याङ्कतिर जान्छु, यो मात्रै भन्नु भने त एन्सर यो त ग्रामर त मिल्या छ, ग्रामर त मिस्टेक छैन। गिन्को एकिमास ब्याङ्कतिर जान्छु, गिन्को गा आरिमास ब्याङ्क छ, यो पनि ग्रामर मिल्या छ हैन, यो पनि मिस्टेक छैन। तर अगाडि के छ त? यो छ। अब योसँग त मिसाउनु पर्यो नि त। अब योसँग मिसाउँदाखेरि अब यो र यो मिसाइ हेरौँ ल, दुइटै मिसाऊँ है त, कुन चाहिँ मिल्छ नेपालीमा ग्रामर है त। मिगी ए मागारुतो गिन्को ए इकिमास, राइटतिर टर्न गर्यो भने ब्याङ्कतिर जान्छु। यो सुन्नु त नेपालीमा कस्तो असहज भयो कि भएन, ग्रामर नै मिलिरहेको छैन क्या। यो दुईटा जोड्दाखेरि ग्रामर नै मिलिरहेको छैन। अब यो जोडौँ, मिगी मागारुतो गिन्को गा आरिमास, राइटतिर टर्न गर्यो भने ब्याङ्क छ। हेर्नुहोस् त यो मिल्यो कि मिलेन? त्यही भएर हाम्रो एन्सर कुन हुन्छ त? बी हुन्छ है त। यसरी मिगी मागारुतो गिन्को गा आरिमास, राइटतिर टर्न गर्यो भने ब्याङ्क छ भन्दाखेरि ग्रामर पनि मिल्यो। त्यसै गरी गोबानमा जाउँ, सेन्स्युनो दोयोबी तानाका सानी ओसाका जिउ ए चुरेते इते। अब कुन हुन्छ त? अब कुरेमास्ता हुन्छ कि मोरेमास्ता हुन्छ? कुरेमास्ता भनेको चाहिँ दिनुभयो, मोरेमास्ता भनेको चाहिँ पाए हैन त। अब सेन्स्युनो दोयोबी तानाका सानी ओसाका जिउ ए चुरेते इते, अब यसमा एन्सर कुन हुन्छ भन्दाखेरि चाहिँ बी हुन्छ है त। सेन्स्युनो दोयोबी तानाका सानी ओसाका जिउ ए चुरेते इते मरेमास्ता भने के हो त? गएको हप्ताको शनिबार तानाकाजीबाट ओसाका जिउतिर सँगै लगी पाएको थिए भन्ने मिनिङ आउँछ है त। अनि मरेमासको केसमा मान्छेको पछाडि नि लाग्छ क्या, त्यही भएर चाहिँ मरेमास्ता भएको। अब कुरेमास्ताको केसमा चाहिँ हैन मान्छेको पछाडि के लाउनुपर्छ त? गा लाउनुपर्छ हैन। अब यहाँ हेर्नुहोस्, सेन्स्युनो दोयोबी तानाका सान गा ओसाका जिउ ए चुरेते इते कुरेमास्ता। गएको हप्ता तानाकाजीले चाहिँ ओसाका ज्यूतिर सँगै लगिदिनु भयो। यसरी यहाँ गा भएको भए चाहिँ यहाँ कुरेमास्ता हुन्थ्यो, तर यहाँ के छ त? नि छ। नि हुँदा चाहिँ अब के हुने भयो त? मरेमास्ता हुन्छ।
यसरी हामीले फाइन्ड गर्न सकिन्छ। त्यसै गरी रोकुबानमा जाउँ। रोकुबानमा चाहिँ हिरो गोहान हो ताबेता तोकी खाइसकेको बेला हैन, ताबेतारा खायो भने सुगु देखाके मास। अब कुन चाहिँ नजिक छ त, ताबेता तोकी नजिक छ कि ताबेतारा नजिक छ त भन्दाखेरि चाहिँ यसको एन्सर कुन हुन्छ त, बी हुन्छ है त। हिरो गोहान हो ताबेतारा सुगु देखाके मास, दिउँसोको खाना खायो भने तुरुन्त बाहिर निस्कन्छु भन्ने मिनिङ बुझाउँछ। अब ताबेता तोकी चाहिँ अलिक मिल्दैन है, असहज हुन्छ हैन, खाएको बेला तुरुन्त बाहिर निस्कन्छु भन्दा त अब खाइसकेको बेला हैन अलिकति मिल्दैन, त्यही भएर ताबेतारा खायो भने हैन। यसरी हिरो गोहान हो ताबेतारा सुगु देखाके मास भनेको चाहिँ दिउँसो खाना खायो भने तुरुन्त बाहिर निस्कन्छु अथवा खाएपछि तुरुन्त बाहिर निस्कन्छु, यानि कि यसले चाहिँ के जनाउँछ त, खाइसकेपछि निस्कन्छु, खाइसकेपछि चाहिँ बाहिर जान्छु, घरदेखि बाहिर निस्कन्छु भन्ने मिनिङ बुझाउँछ ताबेतारे है त। त्यो हाम्रो एन्सर कुन हुन्छ त, बी हुन्छ। नानाबानमा जाउँ। नेमुकुतेमो नेमुखातारा बेन्क्योसिमास। अब कुन लाउने त हैन, नेमुकुतेमो नेमुखातारा बेन्क्योसिमास हैन। अब नेमुकुतेमो भनेको चाहिँ निन्द्रा लागे पनि, नेमुखातारा निन्द्रा लाग्यो भने हैन बेन्क्योसिमास। कुन चाहिँ नजिक छ त हैन, निन्द्रा लागे पनि स्टडी गर्छु हैन, निन्द्रा लाग्यो भने स्टडी गर्छु, कुन चाहिँ नजिक छ त हैन त, अलिकति नजिक कुन हो त, ए हो। त्यो भएर हामी चाहिँ कुन हुन्छ त, ए हुन्छ। नेमुकुतेमो बेन्क्योसिमास, निन्द्रा लागे पनि म स्टडी गर्छु भन्ने मिनिङ बुझिन्छ। यसरी नै हामीले चाहिँ एन्सरहरू मजाले फाइन्ड गर्न सकिन्छ भन्दै हाम्रो पार्ट 2 पनि वारिमास। आज भिडियोहरू कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।